अब चाहिँ फलफुल र जडीबुटीमा चाहिँ हामी जाम। हामी जाँदाखेरि चाहिँ अहिले तत्काललाई केही नभए पनि 5 वर्ष पछाडि चाहिँ केही न केही हुन्छ र त्यो चाहिँ म्याचुरिटी हुन 10 वर्ष लाग्छ र त्यो एउटा बिरुवा कम्तीमा पनि एउटा बिरुवाले 10 वर्षभन्दा कम फल्ने बिरुवाहरूलाई हामीले प्राथमिकतामा नराखौँ। 10 वर्षभन्दा बढी फल्ने बिरुवा कम्तीमा 10 वर्ष त हामीले पेन्सन खान पाउनु पर्यो। सुन्तला त कहिलेकाहीँ कुनै कुनै ठाउँतिरकाले 30-32 वर्ष पनि दिन्छ, कुनै कुनै ठाउँतिरकाले 3-4 वर्ष मात्रै दिन्छ। 3-4 वर्ष दिने ठाउँलाई चाहिँ प्राथमिकता नदिने, कम्तीमा पनि 10 वर्ष त्यो बिरुवाले चाहिँ उत्पादन दिन्छ भन्ने खालको ठाउँहरूलाई त्यही चाहिँ तिनै बिरुवा लगाएर चाहिँ हामीले उत्पादन सुरु गरौँ। त्यसको लागि हामीले नमुना बगैँचा भनेर चाहिँ नाम दिएका छौँ। बगैँचा निर्माण गर्ने, त्यो एक बोट रोप्ने बित्तिकै 100को नोट दिने होइन, कम्तीमा पनि 50वटा बोट रोप्न पर्ने भनेर हामीले कार्यविधि तयार गरेका छौँ। 50वटा भन्दा कमलाई हामीले बगैँचा मानेका छैनौँ। एक दुईवटा बोट रोपेर चाहिँ हुँदैन। त्यसले गर्दाखेरि 50वटा बोटलाई हामीले चाहिँ दिने। त्यो मानौँ एउटा किसानले 50वटा बोट एकै ठाउँ त्यो गराउन सक्नु भएन भने त्यो छिमेकीसित मिलेर भए पनि त्यो ठ्याक्क चाहिँ बगैँचा देखिने गरेर हाम्रो त साँझ सिमाना जोडिएको हुन्छ। त्यस्तो भयो भने त 25 एउटाले 25 एउटाले अथवा 30 र 20 गरेर पनि त्यो तपाईँहरूले गर्नुभयो भने त्यस्तोसम्मलाई चाहिँ हामीले मान्यता दिने। तर यहाँ 10वटा रोप्ने अनि उतातिर गएर 10वटा रोप्ने, त्यहाँ गएर 50वटा पुऱ्याएर त्यस्तो खालको व्यवस्था छैन। कम्तीमा 50वटा बोट रोप्ने खालको चाहिँ ऊ चाहियो, बगैँचा निर्माण हुनु पर्यो। र बढीमा फेरि अहिले 1000 बोट रोप्छु मैले भन्नुभयो भने पनि हामीले 1 लाख दिन सक्दैनौँ, हामीसित बजेटको सीमितता छ। 1000 बोट रोप्ने त 1 लाख दिनुपर्छ। हामीले धेरै भनेको 100वटासम्मलाई दिने, इन्सेन्टिभ दिने भनेर चाहिँ एउटा चाहिँ बनाएका छौँ। अब यसलाई अब हामीले अलि दिगो बनाउनको लागि, यसलाई दिगो बनाउनलाई के सोचिरहेछौँ, के कार्यविधि बनाइरहेछौँ भने यस वर्ष हामीले 100 रुपियाँ दिएको चाहिँ बुटलाई अर्को वर्ष 75 दिने, झन् अर्को वर्ष 50 दिने, त्यसपछि अझै अर्को वर्ष 25 दिएर त्यो चाहिँ 250 रुपियाँ बराबरको त्यो एउटा बोटले चाहिँ हामीले चाहिँ हाम्रा चाहिँ बगैँचा मालिकहरूलाई चाहिँ दिने खालको नीति बनाएका छौँ। अनि त्यो भएपछि अहिले नै त हुन तपाईँहरूको 500 रुपियाँ लाग्छ खाल्टो खन्दाखेरि, त्यसपछि त्यसलाई मलजल गर्दाखेरि, त्यो बिरुवै किन्दाखेरि बिरुवा पनि 100 रुपियाँ आउने खालको आउँदैनन्। यी सारा चिजहरू गर्दा पनि तपाईँहरूको कम्तीमा 500 रुपियाँ लाग्छ। तर हामीले चाहिँ 4 वर्षसम्म तपाईँहरूको चाहिँ उ गर्ने भएर हामीले आधी दिने, तर यसरी दिने। त्यो चाहिँ यदि चाहिँ हामीले अहिले जम्मै कुरा दियौँ भने आउने साल मऱ्यो भने भएर अब त्यो फेरि पाइएन। हामीले अहिले जम्मै दियौँ भने तपाईँहरू वास्ता पनि नगर्न सक्नुहुन्छ। त्यस कारण त्यो हिसाबले हामीले टिक्ने गरेर कम्तीमा पनि टिकाउ हुन्छ है यो कार्यक्रम भन्ने गरेर चाहिँ हामीले हाम्रो चाहिँ कार्यविधि बनाएर चाहिँ त्यो त्यसरी चाहिँ आएका छौँ। अब मैले चाहिँ यसो चाहिँ सानो उदाहरण दिएँ। एउटै मात्रै त्यो आडु बोक्राको उसमा हाम्रो चाहिँ वडा नम्बर 7 को चाहिँ बिरौदीमा 29,000 रुपियाँ बराबरको चाहिँ आडु बोक्रा एउटै बुटबाट चाहिँ बेच्नुभएको छ। आडु बोक्रा मात्रै, एउटा बुट्टाबाट मात्रै। त्यस्तो खालको हुने। मैले हुगीमा चाहिँ एकजना मेरो चाहिँ साथी हुनुहुन्छ, अहिले हस्पिटलको चाहिँ सुब्बा हुनुहुन्छ, उहाँको चाहिँ आँगनमा रोपेको चाहिँ अमलाले 75,000 रुपियाँ दिन्छ प्रत्येक वर्ष। 75,000 कम्तीमा पनि 75,000को बेच्नुहुन्छ, कहिले कहिले अझै धेरैको पनि बेच्नुहुन्छ। एउटा बिरुवाको फलले चाहिँ त्यतिसम्म गर्छ। भनेपछि हामीले सामान्यतया मैले चाहिँ यो GPT च्याटमा गएर चाहिँ सोधेको थिएँ, उसमा एउटा चाहिँ ऊ के अरे अमिलाको बुटमा कतिवटासम्म चाहिँ कति किलोसम्म फल्छ भनेर चाहिँ सोद्धाखेरि उसले चाहिँ थोरैमा चाहिँ अब अलिकति म्याच्योर्ड भइसकेपछि थोरैमा 50 किलो अनि बढीमा चाहिँ 100 किलो पनि फल्छ भनेर चाहिँ दिएको थियो। त्यसको अहिलेको मूल्यमा कति हुन्छ त भनेर चाहिँ फेरि मूल्य गर्दा अहिले 50 रुपियाँ किलो चाहिँ अमिलो बिक्री हुने रहेछ। भनेपछि एउटा बुट्टाबाट 2500 रुपियाँ फल्यो। यदि हामीले चाहिँ 100वटा बुट्टा मात्रै लगाएर चाहिँ त्यसलाई राम्रो गरियो भने एउटा अमिलो त्यति धेरै मिहिनेत पनि गर्नु पर्दैन, 2.5 लाख रुपियाँ बराबर 100वटा बुट्टाबाट मात्रै पनि आम्दानी गर्न सकियो। अबको अहिले लगाएर 4-5 वर्षपछि पनि यस्तो खालको चाहिँ माहौल सामान्यभन्दा सामान्य चाहिँ फलफुलका बिरुवाबाट हुने अवस्था चाहिँ छ। यो कुरा पहिला हामीले हजुरहरूलाई बुझाउने, हजुरले बुझेर चाहिँ एग्री गर्नुभयो, स्वीकार्नुभयो भने त हामीले अभियानको रूपमा लैजाने भन्ने कुरा छ। फेरि अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ गरिरहेको परम्परागत खेती गरिरहेको कुरालाई त्यसलाई चटक्कै छोडेर चाहिँ 4-5 वर्ष के खाएर बाँच्ने त्यस्तो चाहिँ गर्न भएन। त्यो आफूले गरिरहेको कुराहरू गरिरहनु पर्यो। तपाईँहरूको छरछिमेकमा अहिले धेरै मान्छेहरू चाहिँ जग्गाहरू बाँझा राख्नुभएको छ। अब बाँझा राख्ने जग्गाहरू अब कोही बुटवल बस्नुभएको छ, कोही काठमाडौँ बस्नुभएको छ, कोही विदेश बस्नुभएको छ। अब ती जग्गाहरू पनि उहाँहरूसित सरसल्लाह गरेर प्रयोग गर्नु पर्यो र उहाँहरूले चाहिँ त्यो जग्गा बेच्न पनि चाहनुहुन्न।
अरूलाई दिन पनि चाहनुहुन्न। अनि त्यो एकदमै चाहिँ गाह्रो चाहिँ भइरहेको छ। हामीले आउने वर्ष नै बाँझो जग्गा भाडामा दिने नीति बनाएर चाहिँ काम गर्न खोज्दाखेरि त्यति सम्भव भएन। बाँझो जग्गामा खेती गराउन खोज्दाखेरि पनि जम्मा 408 रोपनी पालिकाभरिमा पहिलो वर्ष 408 रोपनीमा मात्रै गर्न सकियो, त्योभन्दा बढी गर्न सकिएन। त्यस कारण चाहिँ उहाँहरू आफैले नगर्ने, अर्कोलाई पनि नदिने गर्दा बाँझो जग्गा बाँझै नै रहेको छ। अब हामीले के गर्नु पर्यो भने पर उहाँहरूलाई खबर, यहाँहरूले पनि हाम्रो पनि विभिन्न माध्यमबाट जान्छ, तपाईँहरूले चाहिँ अब त्यो बाँझो जग्गामा अब पालिकाले फलफुल र जडीबुटीको बगैँचाको निर्माणको काम गर्दैछ, अब यसमा चाहिँ यो सम्भावना छ, त्यस कारण तपाईँहरूले चाहिँ अब लगानी गर्नु पर्यो, अब तपाईँको जग्गामा चाहिँ तपाईँले बगैँचा बनाउने गरेर काम गर्नु पर्यो भनेर पनि यो खबर बाहिर बसेका आफ्ना चाहिँ छिमेकीहरू जो बाहिर बस्नुभएको छ, बाँझो जग्गा राख्नुभएको छ, उहाँहरूलाई पनि भनिदिनु पर्यो। हामीले अहिले 40,000 बेर्नाको कन्सेप्ट गरेछौँ, बुट्टाको कन्सेप्ट गरेछौँ। यदि हाम्रो अभियान हामीले कल्पना गरे जस्तो भयो भने त यो चाहिँ 4 लाख बेर्नामा चाहिँ रोप्ने सम्भावना पनि देखेछौँ हामीले। त्यो बाहिर बसेका मान्छेहरू जसले चाहिँ 4-5 लाख रुपियाँ लगानी गरेर 5 वर्ष पछाडि त्यो आफ्नो चाहिँ बारीबाट 10-12 लाख रुपियाँ कमाइन्छ भन्ने खालको चाहिँ जब उहाँहरूलाई विश्वास भयो भने त उहाँहरूले अहिले 4-5 लाख रुपियाँ लगानी गर्नुहुन्छ भन्ने हामीलाई त्यो पनि विश्वास छ। त्यस कारण यो सूचना हामीले पनि गरौँला, तर तपाईँहरूको छिमेकी हो, तपाईँहरूको इष्टमित्र हो, तपाईँको नातेदार हो। त्यस कारण यो कुरा उहाँहरूले जहाँ जहाँ जग्गा बाँझो राख्नुभएको छ उहाँहरूलाई पनि अब सम्भाव्य खेती के हुन्छ, अब हामी छलफल गरेर हाम्रो प्राविधिकहरूले माटो परीक्षण गरेर चाहिँ गर्नुहुन्छ, यो कुरा चाहिँ सूचना पुर्याउने काम पनि यहाँहरूले गरिदिनु होला। र हाम्रो चाहिँ तपाईँलाई निरन्तर धेरै ठुला धेरैको अहिले मैले सपना देखाउन चाहन्न, निरन्तर प्राविधिक सहयोग हुन्छ र अन्य चाहिँ के गर्न पर्ने हुन्छ त्यति बेला चाहिँ त्यो उसमा चाहिँ हामी चाहिँ त्यो गर्छौँ। आपसी सल्लाहमा तपाईँहरूको चाहिँ जाँगरमा भर पर्छ। यो अहिले हामीले चाहिँ पालिकाले लिएको यो नीति भए पनि यो प्रदेशले र सङ्घ सरकारले पनि यो नीति बनाउने सम्भावना पनि रहन्छ। त्यो कुरा चाहिँ धेरै हामीले चाहिँ एउटा टोलमा कम्तीमा पनि एकै खालको उत्पादन होस् भनेर भन्ने छ नि, त्यो भनेको के हो भने उत्पादन धेरै गर्दाखेरि चाहिँ बिक्री हुने सम्भावना धेरै हुन्छ। यदि बिक्री यहाँ धेरैभन्दा धेरै उत्पादन हुनु उद्योगहरू नै त्यस सम्बन्धी जस्तै आडु पोखाको चाहिँ हामीले वाइन फ्याक्ट्री खोल्न सम्भावना रहन्छ। हामीले भन्नाले कोही व्यवसायीले जति पनि र मेटेरियल पाउने यहीँ देख्यो भने त त्यसले चाहिँ वाइन फ्याक्ट्री खोल्न सक्ने सम्भावना रहन्छ। सुन्तलाहरूको जुस फ्याक्ट्रीहरू खोल्ने सम्भावना रहला। त्यो बिक्री हुन छोडेर धेरै चाहिँ उत्पादन भयो भने त्यस्तो त्यस्तो खालको अर्को चाहिँ उद्योगहरू खोल्ने सम्भावना पनि हाम्रो हुन्छ। जडीबुटीहरूको सवालमा पनि त्यस्तै छ, हर्रो बर्रोहरू जति पनि बिक्छ, अमलाहरू पनि जति पनि थोरै भएर चाहिँ बिकेको छैन, तर धेरै हुने भने त बिक्छ। हामी हुर्किने ताका, म अहिले चाहिँ 55 वर्ष भएँ, हामी हुर्किने ताका हाम्रो घरमा हुने सुन्तलाहरू, हाम्रो घरमा हुने जडीबुटीहरू अथवा जे हुन्छ हामीले चाहिँ पैसो के अरे यसो दिएर कि पाउर दिएर चाहिँ गर्थ्यौँ, 1 रुपियाँ पनि बेच्दैन थियौँ। अहिले चाहिँ वनमा फलेको काफल पनि सबैले चाहिँ बेच्ने चलन आएको छ, बिक्री गर्ने चलन आएको। हाम्रो चाहिँ सोमरमा मात्रै त 38 लाखको काफल यही वर्ष मात्रै पनि बिक्री भएको छ, एउटा सोमर एउटा टोलमा मात्रै पनि। अब त्यस्तो खालको चाहिँ व्यापारको चलन त आयो नि, अब व्यापारको चलनबाट उद्योगको चलन पनि आउने सम्भावना रहन्छ। त्यस कारण चाहिँ यो कुरा तपाईँहरूले एकदम भित्रैदेखि यहाँ बसेर चाहिँ तपाईँहरूले जे दुःख गरिरहनु भएको छ भित्रैदेखि गहिराइसँग बुझ्नुहोला। बुझेर चाहिँ अब यो ठुलो चिज होइन, हामीले चाहिँ ठुलो चिज गर्न खोजेको होइन, तर बाटो देखाउने चाहिँ फेरि सरकारले हो। बाटो देखाउने र अप्ठ्यारो परेको बेलामा चाहिँ नागरिकलाई चाहिँ सहयोग गर्ने कुरा चाहिँ सरकारको काम भएको भएर हामीले यो कार्यक्रम लिएका हौँ। यति कुरा भन्दै यहाँहरूले चाहिँ हाम्रो अभियानलाई चाहिँ साथ दिनुहुनेछ र आफ्नो भविष्य र आफ्नो सन्ततिको भविष्यलाई सुरक्षित गर्नुहुनेछ भन्ने अपेक्षासहित मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।